मद्दत गर्नुभयो। हाम्रा परमेश्वरलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ, जसले हाम्रो कामकाजमा हाम्रो प्रार्थना सुन्नुभयो, हामीलाई सुरक्षा दिनुभयो। हाम्रो यो 2021 भरिमा यदि परमेश्वरले हामीलाई सुरक्षा नदिएको भए सायद आज हामी यस बेलुका यसरी राति बसेर तपाईँहरूको बिचमा यसरी प्रार्थनामा सहभागी हुन पाउँथेनौँ। यो सबै कुरामा परमेश्वरको अनुग्रह छ र यस कारणले आज राति हामी तपाईँहरूसँग लाइभ मार्फत, युट्युब मार्फत र हामी जतिजना हलभित्र छौँ र यसरी प्रभुलाई महिमा दिने अवसर पाएका छौँ। किनकि यसको एउटै कारण हो, परमेश्वरले हामीमाथि दया देखाउनु भयो र 2021 भरिमा हामीलाई हरेक चुनौतीहरूबाट, यस्तो महामारी कोरोना जस्तो महामारीबाट पनि परमेश्वरले आफ्ना हामीलाई सुरक्षा दिनुभयो। जति देश विदेशमा हामीलाई हेरिराख्नु भएको छ, तपाईँमाथि पनि परमेश्वरको अनुग्रह भएको कारणले तपाईँ आज हामीसँग लाइभमा जुड्न सक्नुभएको छ र तपाईँ हामीसँग युट्युबमा हामीलाई हेरिराख्नु भएको छ। यसको एउटै कारण हो, परमेश्वरको सुरक्षा, परमेश्वरको अनुग्रह। यस कारणले हामी परमेश्वरलाई धेरै धन्यवाद दिँदै आज हामी 2021 को अन्तिम घडीमा अब केही समय 12 बजीदेखि हामी 2022लाई हामी स्वागत गर्ने क्रममा गइरहेका छौँ र त्यस कारणले आज हामीले आराधनाबाट प्रभुलाई महिमित पारेका छौँ भने आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आए उपस्थिति भएको छु र म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। हामीले ताली बजाएर स्वागत गरिसकेका छौँ, परमेश्वरलाई धन्यवाद दिइसकेका छौँ र अझै पनि म धेरै धन्यवाद के दिन्छु भन्दा मेरो परमेश्वरको अनुग्रहको कारणले आज हामी यस ठाउँमा छौँ, मैले अघि भनिसकेँ। र अर्को कुरा म मेरो मण्डलीलाई पनि, हाम्रो यरूशलेम मण्डली परिवारलाई पनि हामी ताली बजाएर धन्यवाद दिउँ। प्रत्येक जहाँ जहाँबाट हामीलाई हेरिराख्नु भएको छ, देश विदेशबाट, जुन जुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरूको प्रार्थनाको कारणले, तपाईँहरूले गरेको जति पनि हाम्रो सेवासँग जोडिएर जतिजना अब यरूशलेम मण्डली परिवारबाट मात्रै नभइकन बाहिर हाम्रो सल्यान प्रेस सेन्टरबाट जो हाम्रो जति पनि हामीसँग यसरी विभिन्न क्षेत्रबाट हुनुहुन्छ, जो हामीसँग जोडिएर आत्मिक रूपमा जोडिएर अगाडि हामी एक आफ्नो प्रार्थना हाम्रो लागि गरिदिनु भयो, तपाईँहरूको लागि पनि हामी ताली बजाउनेछौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। कतिले हामीलाई यो 2021 मा प्रार्थनाबाट उत्साह गर्नुभयो, कतिले आर्थिकबाट उत्साह दिनुभयो, हामीलाई सहयोग गर्नुभयो भने यो सेवकाई अगाडि बढ्नुको लागि हाम्रो कार्यक्रमहरू आयोजना हुने बेला कति व्यक्तिहरूले आर्थिकबाट हामीलाई उत्साह गर्नुभयो, सहयोग गर्नुभयो भने कति व्यक्तिहरूले हामीलाई सल्लाह सुझावबाट अनि हामीलाई उत्साह दिनुभयो। यो 2021 मा हामी कतिबाट चुनौतीहरूको सामना गर्नु पर्यो यो वर्षमा भने कति धेरै कुराहरू हामीलाई चुनौतीको बावजुद पनि परमेश्वरले हामीलाई सफलता दिनुभयो। परमेश्वरलाई महिमा होस्। र यो 2021 मा कति धेरै जस्ता चुनौतीहरू थिए भने त्यसमा परमेश्वरले हामीलाई ती चुनौतीबाट पनि हामीलाई विजय दिनुभएको छ। यसको लागि आज हामी 2022लाई स्वागत गर्नको लागि तत्पर भएका छौँ। र आज म तपाईँहरूको बिचमा केही कुराहरू परमेश्वरको वचनबाट सेयर गर्न चाहन्छु र परमेश्वरको वचनलाई हामी यति बेला हामी हेर्नेछौँ। अनि चेला को हो भन्ने शीर्षक छोटो मैले दुईटा पोइन्ट मात्रै बनाएको छु, किनकि हामी यसपछि पनि हामी व्यक्तिगत समय बिताउनेछौँ, 12 बजीसम्म हामी करिब समय बिताउनेछौँ। र अहिले म तपाईँहरूको बिचमा केही मात्रै चेला को हो भन्ने शीर्षक म आज प्रभुसँग प्रार्थना गरिरहेको थिएँ अनि मैले यो विषयमा तपाईँहरूको बिचमा प्रचार गर्ने मलाई प्रभुले बोझ दिनुभएको छ। आउनुहोस् हामी गलातीको पुस्तक 6:2 पद हामी पाठ गर्नेछौँ।
एउटाले अर्काको भार उठाओ
एउटाले अर्काको भार उठाओ
र यसरी ख्रीष्टको व्यवस्था पुरा गर।
र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। हालेलुया।
आमेन।
एउटाले अर्काको भार उठाओ। यो वर्ष 2022 को लागि विशेष गरी परमेश्वर चाहनुहुन्छ हरेक व्यक्तिहरू बोझ उठाउने व्यक्ति बनोस्, हरेक विश्वासीहरू प्रभुको लागि केही बोझ उठाउने व्यक्ति बनोस्, भार उठाउने व्यक्ति बनोस्।
प्रभुको इच्छा, प्रभुको योजना छ। 2021मा जति व्यक्तिहरूले भार उठाउनु भयो, बोझ उठाउनु भयो, परमेश्वरले तपाईँहरूलाई आशिषित गर्नुभएको होस्। अझै तपाईँहरूको जीवनमा अझै ठुल्ठुलो बोझहरू तपाईँलाई प्रभुले दिँदै राख्नु, ठुलो दर्शनहरू तपाईँलाई दिन गइराख्नु भएको छ। जो व्यक्ति अहिले मेरो पछाडि देखिराख्नु भएको छ, धेरै व्यक्तिहरू गएको समय पनि देखिरहेको थियो, कति अगाडिपट्टि पनि बस्नुभएको छ, अनि हाम्रो हलमा पनि कति बसिराख्नु भएको छ भने मेरो पछाडि कति केही व्यक्तिहरू हुनुहुन्छ र प्रभुका छोराछोरीहरू यो रात्रिको समयमा पनि धेरै व्यक्तिहरू यो ठाउँमा उपस्थित हुन सक्थ्यो होला, तर धेरै व्यक्तिहरू यसमा उपस्थित हुन सक्नुहुन्न। किन? किनकि बोझ उठाउने व्यक्ति मात्रै मेरो पछाडि हुन सक्छ। हालेलुया। अनि जो व्यक्ति आफ्नो अगुवाको बोझमा बोझ, आफ्नो अगुवाको दर्शनमा दर्शन मिलाएर हिँड्छ, त्यो नै चेला हो। हालेलुया। चेला को हो त? चेला त्यही हो जो व्यक्तिले आफ्नो अगुवाको अधीनमा रहेर हातमा हात मिलाउँछ, कानमा कान मिलाउँछ र प्रभुको आवाज सुनेर उसले चाहिँ बोझ उठाउँछ, भार उठाउँछ, त्यो नै असल चेला हो। प्रभु आज असल चेलाको खोजी गरिराख्नु भएको छ मण्डलीमा। प्रिय प्रभुका जनहरू, असल चेलाहरू प्रभु एउटा ईसाई धर्म मान्ने व्यक्तिहरूलाई खोज्नुहुन्न। धर्म यीशुले स्थापना गर्नु भएन। प्रभुले त एउटा परिवर्तन भएको एउटा व्यक्ति खोजी गर्नुहुन्छ, जो चाहिँ चेला हो, जो आफूलाई चेला, येशूको चेला भन्न मन पराउँछ, येशूको चेला हुँ भनेर उसले आफूलाई भन्न मन पराउँछ, त्यस्तो व्यक्तिको येशू खोजी गर्नुहुन्छ। अनि आज जो व्यक्ति मेरो पछाडि हुनुहुन्छ, यो रात्रिको समयमा पनि आफ्नो बेड बिस्तरामा, जाडो महिनाको बेलामा पनि उहाँहरू आफ्नो बेड बिस्तरामा सुत्न सक्नुहुन्थ्यो, आरामदायी अरू विश्वासी जस्तै आरामदायी सुत्न सक्नुहुन्थ्यो, तर पनि उहाँहरू यति रातिको समयमा पनि उहाँहरू मेरो पछाडि हुनुहुन्छ। यसको कारण एउटै हो, उहाँहरूलाई परमेश्वरको काम गर्नको लागि केही न केही बोझ छ। परमेश्वरले केही न केही काम गर्नको लागि उहाँहरूलाई बोझ दिइराख्नु भएको छ र मेरो दर्शनमा उहाँहरू पनि सहमत हुनुहुन्छ। जो व्यक्तिले आज सहभागिता जनाउनु भएन, मेरो पछाडि हुनको लागि सहभागी जनाउनु भएन, उहाँहरू चेला हुन सक्नुहुन्न। जो व्यक्ति आफ्नो अगुवाको पछाडि भएर केही काम गर्न सक्दैन, अनि त्यो व्यक्ति असल चेला हुन सक्दैन मित्रहरू। त्यस कारणले आउनुहोस् हामी एउटा आज यो 2022 मा हरेक व्यक्तिलाई प्रभुले यस्तो व्यक्ति खोजी गर्नुभएको छ मण्डलीमा, जसले प्रभुको लागि बोझ उठाउन चाहन्छ। अनि यही गलातीको पुस्तक पावलले भन्दछन्, एउटाले अर्काको भार उठाओ, बोझ उठाओ। अनि हामी हेरौँ लुकाको 14:27 पनि पढौँ, अझै हामी यसमा गहिरो कुरा येशूले बोलेको कुरालाई बुझ्नेछौँ। लुकाको पुस्तक 14 अध्याय त्यसको 27 पद,
जुन व्यक्ति आफ्नो क्रुस बोकेर
जुन व्यक्तिले आफ्नो क्रुस बोकेर
मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन।
मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुनै सक्दैन। जुन व्यक्तिले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुनै सक्दैन।
त्यो हुन सक्दैन।
येशू आफैले भन्नुहुन्छ। अलि त अगाडि 26 मा हामी पढ्यौँ भने त्यहाँ अझै गहिरो कुरा छ, जसले मेरो आफन्तलाई यसलाई उसलाई त्याग्न सक्दैन, त्यो मेरो चेला हुन सक्दैन भन्नुहुन्छ येशूले। येशूको पछि लाग्नेलाई व्यक्तिलाई चेला भनिन्छ। येशूको दर्शनमा दर्शन, येशूले दिएको भिजनलाई अगाडि बढाउने व्यक्तिलाई, लिएर अगाडि बढ्ने व्यक्तिलाई चेला भनिन्छ। चेला ती को हो त? आजको शीर्षक चेला त्यो हो जसले येशूको क्रुस उठाएर हिँड्छ। क्रुस भनेको दुःख, दुःख भनेको बोझ, क्रुस भनेको बोझ, बोझ। येशूले जब क्रुस बोकेर जानुभयो, पहाडमा क्रुस बोकेर जानुभयो, त्यो दुःख थियो, त्यो भारी थियो। आज तपाईँले प्रभुको सेवा गर्न चाहनुहुन्छ भने, प्रभुको दर्शन र बोझ तपाईँले बोक्न चाहनुहुन्छ भने दुःख हुनेछ। त्यो दर्शनमा सुख नहोला, दुःख छ। जब तपाईँले प्रभुको सेवा गर्ने निर्णय गर्नुहुन्छ, आफ्नो अगुवाको मुनि भएर काम गर्ने योजना गर्नुहुन्छ, प्रभुको चेला बन्न चाहनुहुन्छ, अनि तपाईँलाई दुःख पक्कै पनि हुनेछ, कष्ट हुनेछ, समस्या आउनेछन्। किनकि क्रुस हो त्यो। तपाईँ क्रुस बोक्दै हुनुहुन्छ, त्यति बेला तपाईँले भार बोक्दै हुनुहुन्छ, बोझ उठाउँदै हुनुहुन्छ, क्रुस बोक्दै हुनुहुन्छ। चेला त्यही हो जसले क्रुस बोक्न तयार हुन्छ। चेला त्यसलाई भनिन्छ जसले क्रुस उठाउन तयार हुन्छ। दुःख सुख हरेक परिस्थितिमा ऊ तयार छ। प्रभु म रेडी छु, म तयार छु, म हरेक अवस्थामा तयारी छु तपाईँको काम गर्नको लागि। मलाई भन्नुहोस् प्रभु, म जान तयार छु, रेडी छु म। त्यो व्यक्तिलाई चेला भनिन्छ। हरेक समयमा ऊ परमेश्वरको काम गर्नको लागि तयारी हुन्छ। अनि आज हरेक व्यक्तिले बुझ्नुपर्छ, म को हो त? ख्रीष्ट येशूमा म को हो? के म चेला हुँ कि होइन? चेलाद्वारा नै प्रभुले आफ्नो काम गर्नुहुन्छ। बाइबलमा जहाँ पनि हेर्नुहोस्, प्रभु येशूले काम जस्ता पाए उस्तै व्यक्तिसँग आफ्नो काम गर्नुभएको छैन। जो व्यक्ति चेला बनेका छन् ती व्यक्तिबाट उहाँले अचम्मको काम गर्नुभएको छ।
आज तपाईँहरू मबाट अचम्म काम भइरहेका छैनन्। तपाईँहरू मेरो जीवनबाट प्रभुले कुनै मिराकल काम गर्नुभएको छैन। कुनै पनि मिराकल काम हुँदैन भने तपाईँले आफूलाई येशूको चेला बनाउनु भएको छैन। येशूले आज तपाईँ र मलाई उहाँको चेला बनेको उहाँ चाहनुहुन्छ। आफ्नो अगुवाको अधीनमा रहेर परमेश्वरको असल चेला भएको उहाँ चाहनुहुन्छ। हालेलुया, हालेलुया। आज रातिको समयमा यति धेरै व्यक्तिहरू मेरो पछाडि हुन कुनै पनि आवश्यक थिएन, तर पनि एउटै भोक छ हामीलाई। भजन सङ्ग्रहको पुस्तकमा 23:5 यहाँ यसो लेखिएको छ कि त्यहाँनिर एउटा पोइन्ट छ। भजन सङ्ग्रह 23:5 हामी पढौँ। भजन सङ्ग्रह 23:5, यो वचनले मलाई एउटा बेहोस, एउटा परमेश्वरको अचम्मको रीतिले यो वचनले मलाई भजन सङ्ग्रह 23:5,
शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ।
तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ,
तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ।
मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ,
मेरो कचौरा भरिएर पोखिन्छ।
मेरो कचौरा भरिएर पोखिन्छ, भरिएर पोखिन्छ, कचौरा भरिएर पोखिन्छ। यही हो चेला, त्यो हो जसको कचौरा चाहिँ भरिएको छ। चेला त्यो हो जसको कचौरा चाहिँ भरिएको छ, उम्लिरहेको छ। अनि उम्लियो भने के हुन्छ त? पोखिन्छ। चेला जहिले पनि पोखिनुपर्छ। चेला त्यो हो जो चाहिँ पोखिन चाहन्छ, रित्तिन चाहन्छ, आफू रित्तिएर अरूलाई चाहिँ उसले तीर्थ पार्न चाहन्छ। चेला त्यो हो। चेलाको जीवन सजिलो छैन। प्रभु चेला भएको चाहनुहुन्छ। 2021मा तपाईँ र मैले आफूलाई कतिपटक हामी सञ्चालकको जिम्मेवारी दिन्छौँ, कतिपटक हामी वचन प्रचार गर्ने जिम्मेवारी दिन्छौँ, कतिपटक घरेलु सङ्गतिको जिम्मेवारी दिन्छौँ। धेरै व्यक्तिहरूलाई उनीहरूले यतिसम्म सेवकाई गरिरहेका छन्, तर उनीहरूलाई यो कुरा थाहा छैन, म जहिले पनि यो लायकको लागि म चुनिएको हुँ, म पास्टरको पछाडि भएर परमेश्वरको चेला, येशू ख्रीष्टको चेला हुनको लागि चुनिएको हुँ, म विशेष व्यक्ति हुँ, म चान्चुने व्यक्ति होइन। कहिल्यै पनि त्यो बुझ्दैनन् उनीहरूले। कतिपटक म येशूको त्यो अवस्थालाई महसुस गर्छु। येशूलाई जब आफ्नै चेलाले यहुदाले धोका दिँदा उहाँको मन कस्तो भयो होला, जो 3.5 वर्षसम्म सँगै येशूले सिकाउनु भयो, खुट्टा धुनुभयो, सबै कुरा उसलाई सिकाउनु भयो, एउटा भेटी राख्नेसम्म जिम्मेवारी दिनुभयो। यस्तो खालको चेला जसले येशूलाई छोडेर येशूको सेवकाईमा ऊ भएन, बेलुकाको प्रबोधको सेवकाई प्रबोध लिने बित्तिकै ऊ बाहिर निक्लिएको छ, ऊ हराएको छ। यहुदा हरायो, सेवकाईबाट हरायो। केही समयपछि उसले केही न केही समस्या, जब एउटा लिडरलाई छोडेर मान्छे आफ्नो योजनामा हराउँछ नि, त्यसबाट ठुलो समस्या सेवकाईमा आउँछ। जब आफ्नो मनमानी, जब आफ्नो अगुवालाई आफ्नो कुरा सबै छोडेर केही समयको लागि ऊ आफ्नो अगुवाको अधीनमा नभएर, आफ्नो सेवकाईको अधीनमा नभएर ऊ आफ्नो इच्छा लिन्छ नि, त्यही व्यक्तिबाट शैतानले आफ्नो इच्छा पुरा गर्छ। याद गर्नुहोस्, शैतानले, लुसिफरले यहुदालाई प्रभुको 12 जना चेलाहरूबाट उसलाई तान्यो र एउटैसँग सङ्गतिमा उहाँहरू बस्नु भएको थियो, तर अचानक ऊ निक्लेर गयो र केही समयपछि त्यही व्यक्तिबाट येशूलाई पक्राउ पर्ने अवस्था बनाइदियो। त्यस कारणले जहिले पनि चेला आफ्नो अगुवाको मुनि रहन्छ, आफ्नो अगुवामा इमान्दारी भएर परमेश्वर पिताको इच्छा पुरा गर्छ र परमेश्वरबाट आएको बोझ र दर्शनलाई अगाडि बढाउने काम गर्छ। त्यसलाई चाहिँ चेला भनिन्छ। आमेन। चेलाले जहिले पनि दर्शन लेख्छ। किन भन्दाखेरि उम्लिरहेको छ चेला। चेला जब तपाईँको कचरा भरिन्छ, जब एउटा पतेलाभित्र तल पानी आगो लगाइदिनुहोस्, त्यो पतेलामा भएको पानी के हुन्छ त? उम्लिन्छ, उम्लिन्छ, पोखिन्छ धेरै भयो भने त्यो शान्त रहन सक्दैन। चेला त्यस्तो चिज हो जसले दर्शन देख्छ, दर्शन लेख्छ, अनि त्यो के हुन्छ त? त्यो शान्त बस्न सक्दैन। राति सुत्दाखेरि पनि परमेश्वरको चर्चा गर्छ, बस्दाखेरि परमेश्वरको चर्चा गर्छ, हिँड्दा परमेश्वरको चर्चा गर्छ। अनि चेला जहिले पनि परमेश्वरको लागि सोध्छ, ऊ लगातार परमेश्वरको लागि सोध्छ र परमेश्वरको काम कसरी गर्ने, कसरी अगाडि बढाउने परमेश्वरको राज्य, उसको सोच तन मन धन चाहिँ परमेश्वरको कामको लागि हुन्छ। त्यो दर्शन र बोझ बोकेको व्यक्ति चेला हो, त्यो शान्त रहन सक्दैन। यदि म भित्र आज म यो राति किन जागेको छु, आज म किन लिडरसिपलाई अगाडि लिडरसिपलाई महत्त्व दिन्छु, किन आज मैले धेरै ठाउँमा प्रभुको काम हुनुपर्छ भन्ने म फोकस गर्छु, किनकि म भित्र उम्लिरहेको छ अभिषेक। हालेलुया। जुन अभिषेक मलाई परमेश्वरले गर्नुभएको छ, म भरिएको छु, त्यो अभिषेकले मलाई शान्त बस्न दिँदैन। अनि त्यो अभिषेकले मलाई चाहिँ उम्लिरहेको छ, मेरो कचरा भरिरहेको छ। र अब भरिएको छ भने त्यो कचरा उम्लिने छ, उम्लेको छ भने त्यो पोखिने छ। त्यो अभिषेक ममा मानिसहरूको बिचमा पोख्न चाहन्छु। अनि त्यस कारणले आज यो टिम पछाडि छ, यो भित्र त्यो अभिषेक, त्यो कचरा पोखिनुपर्छ र यो व्यक्तिहरू चेला बन्नुपर्छ। जो व्यक्तिले मेरो पछाडि भएर काम गर्नुभएको छ, तपाईँ चान्चुने व्यक्ति होइन, तपाईँ चाहिँ महत्त्वपूर्ण व्यक्ति हो, महत्त्वपूर्ण व्यक्ति हो। उच्च स्थानमा प्रभुले तपाईँलाई आफ्नो काम गर्नुको लागि चुन्नुभएको। सबैजनाले जस्ता पाए उस्तै व्यक्तिले प्रभुको चेला हुने अभिषेक पाएका छैनन्, तर मेरो पछाडि जो व्यक्ति हुनुभएको छ, तपाईँहरू निरन्तर कहिल्यै पनि नछुट्नुहोस्। र बाइबल चेला को? चेला त्यही हो जो व्यक्ति सधैँ आफ्नो झुन्डसँग रहन्छ, आफ्नो अगुवाको सँगमा हुन्छ। र अनि चेलाले जहिले पनि बोझ क्रुस उठाएर हिँड्ने प्रयास गर्छ। दुःख बिना कहिल्यै पनि अगाडि बढ्न सक्दैन। चेला जहिले पनि दुःख उठाएर अगाडि बढ्छ। दुःख आयो भने भाग्दैन, दुःखको सामना गर्छ चेलाले। अनि ऊ जहिले पनि चेला त्यो हो जहिले पनि क्रुस उठाएर ऊ आफ्नो अगुवाको पछाडि पछाडि भएर दर्शनलाई सेयर गर्छ। अनि यरूशलेम मण्डलीको थुप्रै धन्यवाद दिन्छु मेरो पछाडिको टिमलाई र हाम्रो यरूशलेम मण्डली परिवारलाई म धन्यवाद दिन्छु, जसको प्रार्थना, जसको कारणले आज हामी यहाँसम्म छौँ। र तपाईँहरूको प्रार्थना, तपाईँहरूको कामले, तपाईँहरूले गरेको टाढा भए पनि, विदेशमा भए पनि, जहाँ भए तापनि तपाईँहरूले गरेको प्रार्थना, तपाईँहरूले गरेको आर्थिक सहयोगको कारणले आज हामी यहाँ छौँ। धन्यवाद दिन्छु। जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ म धन्यवाद दिन्छु। साथै अझै पनि म यो चाहन्छु कि थोरै भएको छ बोझ, धेरै बोझ, धेरै व्यक्तिले बोझ उठाउन बाँकी छ। प्रभुको बोझ उठाउने व्यक्तिहरू थोरै हुनुहुन्छ। प्रभु चाहनुहुन्छ मण्डलीमा बोझ उठाउने व्यक्तिहरूको एकदमै आवश्यक छ। प्रभुको बोझ उठाउने व्यक्तिहरूको आवश्यक छ। शरीरको हातले हातको साझेदार गर्छ, खुट्टाले खुट्टाको साझेदार गर्छ, मुखले मुखको साझेदार, आँखाले आँखाको साझेदार गर्छ। ठिक त्यसरी एउटा मण्डलीभित्र हामी परमेश्वरको सेवा गर्ने व्यक्तिहरू, परमेश्वरको दर्शनलाई हामीले सबै मण्डलीभित्र भएको व्यक्तिहरूले साझेदार गर्दै अगाडि बढ्यौँ भने अनि परमेश्वरको महान काम तीव्र रूपमा बढ्नेछ। हालेलुया, हालेलुया। त्यस कारणले परमेश्वरको वचनले भन्दछ कि चेला को त? चेला त्यही हो जसले क्रुस उठाउँछ। क्रुस उठाउने व्यक्ति नै चेला हो। जसले क्रुस उठाउँदैन, केवल चङ्गाई मात्रै खोज्छ, केवल चाहिँ छुटकारा मात्रै खोज्छ, तर परेको बेला, दुःख परेको बेला भाग्छ, त्यो कहिल्यै पनि परमेश्वर त्यस्ता व्यक्तिसँग खुसी हुनुहुन्न। त्यस्ता व्यक्तिहरू अवसरवादी हुन्। तिनीहरू इच्छा लागे चर्च आउँछन्, इच्छा लागे आउँदैनन्। तर त्यस्तो व्यक्तिसँग परमेश्वर कहिले खुसी हुनुहुन्न। अब यो 2021 जस्तो भए तापनि प्रिय प्रभुका जनहरू, 2022मा प्रभु स्पेसल फ्रेस चेला खोज्नुहुन्छ, फ्रेस व्यक्ति खोज्नु भएको छ। र अन्तिममा हामी एउटा पद इजकेलको पुस्तक 36 अध्यायको 26 र 27 हामी पाठ गर्दैछौँ, पढौँ।
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु,
र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु।
तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु,
तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर
तिमीहरूबाट एउटा ढुङ्गाको हृदय निकालेर
म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु।
म त्यसको सट्टामा तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु।
अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु
म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु।
र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियार साथ मान्ने तुल्याउनेछु।
हेर्नुहोस्, यहाँनिर परमेश्वर भन्नुहुन्छ, म यो वर्ष 2021 जस्तो कठोर हृदय भए तापनि यदि तिमीहरूले पश्चाताप गर्छौ भने, यदि तिमीहरूले आफ्नो मनदेखि पुरै पश्चाताप गर्छौ भने म तिमीहरूलाई ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु र तिमीभित्र म एउटा के गर्नेछु, एउटा नयाँ आत्मा हालिदिनेछु, नयाँ अभिषेक। यो 2021 प्रिय प्रभुका जनहरू, 2021 हामीले जे जति परमेश्वरको दृष्टिमा, परमेश्वरका जनहरूको विरोधमा जे जति हामीले कमी कमजोरी गल्ती भुल गरेका छौँ भने आज नै पश्चाताप गरौँ। 2022मा यसलाई लगेर नजाउँ। यी पापहरू, यी गल्तीहरूलाई, यी कसैको मन दुखाएका छौँ भने तुरुन्तै आज नै हामीले पश्चाताप क्षमा मागौँ। 2022मा यी सबै कुराहरू 21मै मेटाउँ र 2022मा जाने बेला हामी एउटा फ्रेस विश्वासी, एउटा परिवर्तन भएको चेला, एउटा असल चेला बनेर हामी 2022मा प्रवेश गरौँ। 2022मा असल तरिकाले हामी परमेश्वरको 22मा हामी चाहिँ आफ्नो पैतला राखौँ र मनमुटाउ छन् भने, रिस डाह छन् भने, कसैको डाह गर्ने सेकी गर्ने विभिन्न कुराहरू छन् भने आजै नै 2021मै नै अहिलेसम्म हामी पश्चाताप गरेर 2021मै नै हामीले यहाँ छोडौँ र 2022मा प्रवेश गर्ने बेला एउटा स्वस्थ विश्वासी, एउटा असल विश्वासी, एउटा नयाँ अभिषेक पाएको विश्वासी बन्न सकौँ। र यहाँ लेखेको छ तिम्रा ढुङ्गाका जस्ता हृदय छन् भने आज नै 2021मा के गर?
मासुको हृदय
परमप्रभुले तिमीलाई मासुको हृदय हालिदिनुहुनेछ, तर के गर? पश्चाताप गर। पश्चाताप गर्नुपर्नेछ। 2021 भित्र अहिले नै पश्चाताप गरेर 2022मा हामी जाने बेला हाम्रो हृदयलाई जब हामी तयार पार्छौँ, पश्चाताप गर्छौँ भने 2022को लागि प्रभुले हामीलाई मासुको हृदय हालिदिनुहुनेछ र हामी माथि नयाँ आत्मा हालिदिनुहुनेछ, अर्थात् नयाँ अभिषेक। जबसम्म हाम्रो हृदय ठिक छैन भने हामीमा नयाँ अभिषेक पनि आउँदैन, अनि नयाँ अभिषेक आउँदैन भने हामी येशूको असल चेला बन्न सक्दैनौँ। येशूको असल चेला बनिनौँ भने येशूले हामीद्वारा काम गर्नुहुन्न, उहाँले आफ्नो मिसन हामीसँग जोड्नुहुन्न। उहाँसँग जोडेर उहाँको मिसन काम गर्नको लागि, उहाँको अचम्मको काम गर्नको लागि, अब शक्तिशाली रूपमा काम गर्नको लागि हामीलाई परमेश्वरको ताजा अभिषेकको खाँचो छ। 2022मा प्रवेश गर्नुभन्दा पहिले हाम्रा कमी कमजोरी, हाम्रा गल्तीहरूलाई हामी पश्चाताप गरौँ र परमेश्वरको नजिक आउँ। र लेखेको छ बाइबलमा, हे पापी हो, आफ्ना हातहरू शुद्ध पार, आफ्नो हृदयहरू शुद्ध बनाऊ, पवित्र हो, दोमन भएका मानिस हो, परमप्रभुतिर फर्क र आफूलाई पवित्र बनाऊ, प्रभुको वचनले भन्दछ। आउनुहोस्, आज 2022मा प्रवेश गर्नुभन्दा पहिला केही समय आफ्नो घुँडा टेकौँ र प्रभुको उपस्थितिमा हामी जाउँ र पश्चाताप गरौँ। निब्बेका मानिसहरू पश्चाताप गरेको कारणले नै उनीहरू बचाइएका थिए र प्रभुको वचनले भन्दछ आज हामी असल चेला बन्नको लागि, प्रभुको क्रुस बोझ उठाउनको लागि आज हामीले पश्चाताप गर्नुपर्नेछ। परमेश्वरको ताजा नयाँ अभिषेक 2022मा प्रवेश गर्दै गर्दा ताजा अभिषेक लिनको लागि आज हामीले पश्चाताप गर्न जरुरी छ। अनि 2021मा गरेका सबै कमी कमजोरीहरूलाई आज हामीले मानिलिनुपर्छ र यो 2022मा यी कमी कमजोरी, यी मनमुटाउहरू, यी क्षमा लिइदिने कुराहरूलाई हामीले आज भुल पुरै पश्चाताप गरेर हामीले परमेश्वरसँग क्षमा माग्यौँ भने हामीलाई क्षमा दिनुहुनेछ। र भोलिको सेवा, जो शनिबारको सेवामा ताजा अभिषेक हामी प्राप्त गर्नेछौँ परमेश्वरबाट। आउनुहोस्, हामी परमेश्वरसँग पश्चाताप गरौँ। पश्चाताप गर्ने व्यक्ति बचाइनेछ, पश्चाताप गर्ने व्यक्तिले छुटकारा पाउनेछ, पश्चाताप गर्ने व्यक्ति असल चेला हुनेछ। पश्चातापमा शैतान चाहँदैन कि कोही व्यक्ति झुकेर पश्चाताप गरोस्। पश्चाताप गर्ने व्यक्तिसँग शैतान कहिले खुसी हुँदैन। आज प्रभु चाहन्छ पश्चाताप गर र पश्चाताप गर, मतिर फर्क र म तिमीतिर फर्किनेछु। परमेश्वर यो 2022मा तपाईँसँग फर्किनको लागि आजसम्म परमेश्वर तपाईँसँग फर्केको महसुस छैन भने, परमेश्वरले तपाईँतिर फर्केर तपाईँको प्रार्थना सुनाइ भएको महसुस छैन भने आज तपाईँ परमेश्वरसँग पश्चाताप गरी फर्किनुहोस् र परमेश्वर यो 2022मा तपाईँसँग पुरै प्रत्यक्ष फर्केर तपाईँसँग कार्य गर्नुहुनेछ। हालेलुया। ओ जीवित प्रभु येशू, आज हामी यति बेला तपाईँको वेदीमा आफूलाई ल्याउँदछौँ। हामी पश्चाताप गर्छौँ, हाम्रा अधर्महरूलाई हामी तपाईँको अगाडि ल्याउँछौँ, हामी आफ्ना पापलाई मानिलिन्छौँ प्रभु, हाम्रा घटी कमीहरूको लागि हामी पश्चाताप गर्छौँ, हाम्रा अधर्मको लागि हामी पश्चाताप गर्छौँ प्रभु। हामीलाई क्षमा दिनुहोस्। हामीले तपाईँको दृष्टिमा, तपाईँको मानिसहरूको विरुद्धमा यदि जानी जानी गरेका कमी कमजोरी गल्ती भुलहरूलाई क्षमा दिनुहोस् प्रभु। हो प्रभुका राजाका राजा, प्रभुका प्रभु, महान परमेश्वरको पुत्र येशू, आज हामी आफ्ना कमी कमजोरीलाई मानिलिन्छौँ, हाम्रा गल्तीहरूलाई हामी मानिलिन्छौँ, हाम्रा अधर्महरूलाई हामी पश्चाताप गर्दछौँ। हामीलाई क्षमा दिनुहोस्। र हाम्रो सिङ्गो यरूशलेम मण्डली आज यस विश्वको लागि प्रार्थना गर्छौँ, यो देशको लागि प्रार्थना गर्छौँ, यस नेपाली मण्डलीहरूको लागि पश्चाताप गर्छौँ, प्रार्थना गर्छौँ। र देशमा प्रभु तपाईँ परमेश्वरको इच्छा अनुसार कार्य हुन सकोस्। यो देशमा भएका विभिन्न औदामा भएका व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ प्रभु। यो देशमा शान्ति आओस्, यो देशका मानिसहरूले तपाईँलाई चिन्न सक्नुभएको, यो देशमा तपाईँको र असलको काम हुन सकोस् प्रभु। ओ यो देशमा भएका विभिन्न ठुलो औदामा भएका व्यक्तिहरूले तपाईँमा घुँडा टेकेर पश्चाताप गर्न सक्नुभएको, ताकि देशमा अझै अझै महान काम तपाईँको असल काम हुन सकोस् प्रभु। यो देशमा शान्ति आउन सकोस् प्रभु। यो देशमा तपाईँले चाहेको रिभाइभल जागृति आउन सकोस् भन्ने हामी प्रार्थना गर्छौँ।
2021 मा जे जस्तो भए तापनि प्रभु 2022 मा हामीद्वारा तपाईँले महान काम गर्नुहुनेछ। तपाईँको मिसन, तपाईँको भिजनलाई लिएर हामी देशको कुना कुनामा हामी पुग्न सकौँ। हालेलुया। यरूशलेम मण्डलीको सेवकाईबाट हजारौँ मानिसहरूले छुटकारा पाउन सकौँ, हजारौँ मानिसहरूको जीवनबाट दुष्टका बन्धनहरू टुट्न सकौँ हाम्रो सेवकाईबाट। हालेलुया। येशू लबन्दा ललबा, येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। यो वर्ष प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो, यो वर्ष हामीद्वारा ओ प्रभु तपाईँले काम गर्नुभयो। अब 2022 मा अझै ठुलो काम तपाईँले गर्नुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती गर्छौँ प्रभु, जति पनि हामीलाई अनलाइनमा हेरिराख्नु भएको छ पिता, ओ परम प्रभु परमेश्वर, उहाँहरूको जीवनमा पनि तपाईँ अन्तरात्य काम गर्नुहोस् येशूको नाउँमा। जतिले हामीलाई युट्युबबाट हेरिराख्नु भएको छ, येशूको नाउँमा यो प्रार्थना सुन्दा सुन्दै उहाँहरूको जीवनमा तपाईँले कार्य गर्नुहोस् प्रभु येशू। हालेलुया। धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई। यो सम्पूर्ण सेवा तपाईँको हातमा छौँ। आजको तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई जय जयकार, तपाईँलाई स्तुति होस् प्रभु। धन्यवाद। आजको सम्पूर्ण प्रार्थना सेवाकाई तपाईँको हातमा छौँ येशूको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामीले प्रार्थना गरेका छौँ र हामी केही आफ्नो अनुभवहरू, दुई शब्दहरू, तपाईँको दुई शब्द परमेश्वरले यो वर्ष तपाईँको जीवनमा गरेको आशिष, तपाईँको जीवनमा कस्तो खालको चुनौतीहरू आयो र परमेश्वरले तपाईँलाई कसरी उठाउनु भयो। र म सबभन्दा पहिलो कुरा चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि म परमेश्वरले गरेको कामको वर्णन गर्न चाहिँ एकदमै रुचाउँछु। अनि अहिले यो गएको बेला यो वर्ष परमेश्वरले हामीलाई दुईवटा शाखा मण्डलीमा सेवा दिनुभयो। यो यरूशलेम मण्डलीले यो वर्ष कमसेकम दुईवटा चर्चको स्थापना भएको छ। यही वर्ष 2021 मा बेथेल चर्च बर्दुवा र सन्देश चर्च दाङ केराघारी, दुईवटा चर्चहरू यरूशलेम मण्डलीले प्रभुले यरूशलेम मण्डलीलाई एउटा ब्रान्च शाखा चर्चहरूको रूपमा दिनुभएको छ। हामी दुईवटा चर्चलाई ओपनिङ गर्न पायौँ। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई प्रशंसा होस्। अनि साथै हामी हाम्रो जीवनबाट हामीले कार्यक्रमहरू यो गएको समय तिहारमा एउटा ठुलो हामीले दाङ, त्यसपछि सल्यान, त्यसपछि गएर सुर्खेत, यसरी प्रभुले हामीलाई यो कार्यक्रमहरू पनि धेरै व्यक्तिहरूको जीवनमा लाइफ चेन्ज भयो। अनि परमेश्वरले हामीद्वारा लाइफ चेन्ज गर्नुभयो। र मलाई लाग्छ 2011 देखि आज हामी कति 2022 मा अब हामी प्रवेश गर्दैछौँ। हाम्रो यरूशलेम मण्डली अङ्ग्रेजी डेट अनुसार 2011 मा स्थापित भएको हो र आज हामी 2022 मा हामी लाग्दैछौँ। यी वर्षहरूमा परमेश्वरले हामीलाई धेरै सुरक्षा, सहायता, मद्दत गर्नुभयो। धेरै चेलाहरू तयार हुँदै गइराख्नु भएको छ र परमेश्वरलाई धन्यवाद होस्। र अहिले हामी यो करिब कति वर्ष भयो हामीसँग, लगभग 10-11 वर्ष भयो होला। 2011 मा हाम्रो सुरु भयो, 11 वर्षमा लाग्दैछौँ होइन।
11 वर्ष।
11 वर्षमा हाम्रो चर्चको यो यरूशलेम मण्डली स्थापना भएको करिब 11 वर्ष भयो। अनि 11 वर्षमा करिब हामीसँग अहिले प्रभुले हामीलाई लगभग हामीसँग 63-64 घर होइन, 63 घर चाहिँ नयाँ विश्वासी हामीलाई दिनुभएको छ।
हजुर, 63 घर।
अनि 63 घर विश्वासीहरू हामीसँग 63 घर विश्वासी हुनुहुन्छ र प्रभुले हामीलाई थुप्रै कुराले विश्वासीहरू दिएर आशिष गर्नुभएको छ। करिब 11 वर्षमा 63 घरहरू प्रभुले दिनुभयो र हामीसँग दुईटा शाखा मण्डलीहरू भए र हामीसँग एउटा आत्मिक जाति सेवकाई नेपाल मार्फत सल्यान प्रेस सेन्टर भन्ने हामीसँग छ। र यी सबै कुरा एउटा स्वतन्त्र भएर एउटा मण्डली यरूशलेम मण्डलीको विश्वासीको यो ठुलो योगदान छ। सबैले प्रार्थना गर्नुभयो र यसरी एउटा कुनै मिनिस्ट्रीमा डिनोमिनेसनमा नलागेर स्वतन्त्र भएर परमेश्वरले हामीलाई आजसम्म चलाउनु भयो। यसको लागि परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ फेरि पनि। र थुप्रै चुनौतीहरू आउँदाखेरि पनि परमेश्वरले हामीलाई सम्हाल्नुभयो, सहायता गर्नुभयो, यसको लागि धन्यवाद होस्। अनि हाम्रो बिचमा यदि तपाईँले पनि सेयर गर्न इच्छा छ भने तपाईँहरूले यो ग्रुपभित्र भएकोलाई छोटोमा यदि परमेश्वरले तपाईँको जीवनमा यो वर्षमा 2021 मा के कुरामा तपाईँलाई आशिष गर्नुभयो र कुन कुरामा तपाईँको जीवनमा चुनौतीहरू के के कस्तो चुनौती खालको आयो र परमेश्वरले तपाईँहरूलाई कसरी विजय दिनुभयो, 21मा के के भयो र तपाईँले आफ्नो सेयर गर्न छोटोमा तपाईँले सेयर गर्न सक्नुहुन्छ अनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ है यदि तपाईँको जीवनमा।
हुन्छ, परमेश्वरलाई धन्यवाद। फेरि पनि सम्पूर्णलाई जय मसीह। यस वर्ष 2021 वर्षमा धेरै ठुलो चुनौती पनि मेरो जीवनमा आयो र मैले आशिष पनि पाएको छु। सर्टकटमा भन्न गइराखेको छु। 2021मा मेरो एकदमै ठुलो चुनौती आइराखेको थियो। गएको वैशाखतिर एकदमै समस्या आयो अनि अचानक मेरो श्रीमती पनि अचानक बिरामी भइन्। धेरै गाह्रो विषय भयो। म एक महिनासम्म चाहिँ मलाई एकदमै गाह्रो भयो, तनाव भयो। अनि मैले प्रभुसँग रोएर प्रार्थना गर्थेँ, प्रभु के हो त यो अनि भनेर प्रार्थना, एकदमै प्रार्थना गर्थेँ। अनि सबैभन्दा सुरुमा बिरामी भएको मेरो श्रीमती, अनि सुरुमा सबभन्दा लास्टमा चाहिँ उनी चाहिँ निको भइन्। प्रभुलाई म धेरै धन्यवाद दिन्छु। अनि जब उनलाई सुरुमा मैले चेक गराउन लाग्दाखेरि रातको दिन एक दिन राति चाहिँ 2 बजे उनी अचानक अनि बिरामी भइन्। बिरामी भइसकेपछि उनलाई सास फेर्न एकदमै गाह्रो भयो। अनि हाम्रो आदरणीय पास्टर बुवा, हेमराज पास्टर बुवा, स्थानीय मण्डली पास्टर बुवा, आदरणीय हाम्रो पास्टर बुवा जानुभयो। अनि राति 2 बजे गएर उहाँले प्रार्थना गर्न, सास फेर्न एकदमै गाह्रो अवस्था भएको बेलामा उहाँले गएर प्रार्थना गर्नुभयो। अनि त्यहाँनिर एकदमै अलिकति हल्का भयो। अनि त्यहाँदेखि हामी हस्पिटलमा गयौँ। अनि त्यहाँ हस्पिटलमा पनि परमेश्वरले डाक्टरबाट धेरै ठुलो काम गर्नुभयो। अनि एक दिनको दिन हो, धेरै मानिसहरूको वरपरका मानिसहरू धेरै बिताइराख्नु भएको थियो, धेरै समस्या आयो। अनि धेरै ठुलो समस्या आइराखेको थियो। अनि एक दिन जब चाहिँ अन्तिम अवस्था थियो, उनी चाहिँ अब मलाई लाग्यो अब उनी चाहिँ अब बाँच्न सक्दैन होला भन्ने मलाई त्यस्तो लागिराखेको थियो। अनि त्यो दिन चाहिँ अनि मैले हाम्रो क्वायरको भाइ बहिनीहरू पनि आइराख्नुभयो त्यो घरमा। अनि त्यो दिन चाहिँ मैले पास्टर बुवालाई बोलाएँ। अनि उहाँ गएर प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि मलाई प्रभुले चाहिँ एउटा पद दिनुभयो। त्यो पद चाहिँ प्रेरित 1:8 पद। त्यो दिन म त्यति बेला एकदमै त्योभन्दा अगाडि चाहिँ म डराइराखेको थिएँ, अब के गर्ने होला, कस्तो गर्ने होला भनेर म धेरै चिन्तित थिएँ। अनि त्यो दिन चाहिँ मलाई यति बेला यस्तो पवित्र आत्माको शक्ति दिनुभयो। अनि त्यो पदमा प्रेरित 1:8 पद चाहिँ मलाई परमेश्वरले दिनुभयो। अनि त्यो पदमा चाहिँ जब तिमीहरू पवित्र आत्मा आइसक्यो तिमीहरू शक्ति पाउनेछौ, तिमीहरू र सारा यहुदिया र सारा यरूशलेम र सारा पृथ्वीका अन्तिम छेउसम्मका तिमी मेरा साँची हुनेछौ भन्ने पद मलाई प्रभुले दिनुभयो। मैले त्यो पदलाई चाहिँ दाबी गरेँ। अनि येशूको नाममा त्यहाँनिर शक्ति आयो। अनि हाम्रो आदरणीय पास्टर बुवा अनि मैले दुईजनाले हामीले प्रार्थना गर्दै गर्दा अनि उनी चाहिँ एकदमै राम्रो भइन्, निको भइन्। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। र त्यो पदमा भने जस्तै मैले घोषणा गरेँ, प्रभु तपाईँको पदमा यो भन्ने तपाईँले भन्नुभएको छ, तिमीहरू मेरा अन्तिम छेउसम्मका साँची हुनेछौ भनेर प्रभुले भन्नुभयो। अनि मैले त्यो पदलाई मैले प्रश्न गरेँ परमेश्वरसँग, परमेश्वर पिता हो तपाईँले भन्नुभएको छ प्रभु, तपाईँले भन्नुभएको छ मेरा अन्तिम छेउसम्मका तिमी मेरा साँची हुनेछौ, तर प्रभु हामी कसरी साँची हुने त? आजै नै तपाईँले प्रभु तपाईँको छोरीलाई उठाउँदै हुनुहुन्छ भने कसरी हामी साँची बन्न सक्छौँ? अनि मैले यसरी कमिटमेन्ट गरिरहेको थिएँ। अनि प्रभुले आज त्यो कुरा पुरा गरिराख्नु भएको छ। र अघि पास्टर बुवाले भन्नुभयो हाम्रो यरूशलेम मण्डलीको छोरी मण्डली बर्दुवा जो चाहिँ बेथेल चर्च भनेर त्यहाँनिर हामीले सुरु गरेका छौँ, त्यो झुन्डमा चाहिँ मलाई सेवाकाई गर्ने जिम्मेवार दिनुभयो म र मेरो श्रीमती। अनि जब प्रभुले त्यो मृत्युको मुखबाट बचाउनु भयो अनि मलाई प्रभुले हामी श्रीमान श्रीमतीलाई त्यो पछाडि चाहिँ यही 2021मा नै त्यो जिम्मेवारी, ठुलो जिम्मेवारी दिनुभयो। म अझ खुसी नै छु। अनि हामीले परमेश्वरको सेवा गर्न पाएका छौँ र चुनौती पनि धेरै ठुलो आयो र हामीले सफलता पनि धेरै ठुलो पाएका छौँ र परमेश्वरलाई धन्यवाद। र यो जिम्मेवारी जुन परमेश्वरले दिनुभएको छ त्यो चाहिँ हामी इमान्दार साथसँग हामी गर्नेछौँ। र हामी श्रीमान श्रीमती अहिले बर्दुवा सेवाकाईको लागि हामी खटेका छौँ, जो चाहिँ बेथेल चर्च भनेर। अनि हाम्रो निर्णय भएको छ, हामी मरे पनि बाँचे पनि हामीलाई चाहिँ प्रभुले आशिष दिनु गर्नुभएको होस् चाहे नगर्नुभएको होस्, तर हामी मरे पनि बाँचे पनि प्रभु येशूको लागि हामी आफ्नो जीवन समर्पण गर्नेछौँ भनेर हामीले चाहिँ आफ्नो जीवन प्रभुमा समर्पण गरेका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद। यति ठुलो समस्या आउँदा पनि, यति ठुलो चुनौती आउँदा पनि परमेश्वरले मलाई विजय गर्नुभयो। अनि मेरो कामको व्यवसायिक अनि मेरो त्यति साह्रै चल्दैन थियो, एकदमै गाह्रो हुन्थ्यो। तर अहिले मेरो जुन चाहिँ ठेक्काबट्टाको बिल्डिङ कनेक्सनको काम चाहिँ मैले गरिराखेको छु। म ठेक्काबट्टा पनि गर्छु। अनि त्यो काम चाहिँ मेरो अहिले एकदमै 4-5 ठाउँमा चलिराखेको छ। अनि एक दिन पास्टर बुवाले हामी सुर्खेतमा दाङ सल्यान सुर्खेत हुँदै आउँदाखेरि उहाँले मलाई हिँड्दा हिँड्दै भन्नुभएको थियो, अब तपाईँको काम चाहिँ तपाईँले थामिन नसक्ने काम आउँदैछ, मैले देख्दैछु, पवित्र आत्माले मलाई देखाउँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो। उहाँले सो भने जस्तै आज चाहिँ त्यो काम मेरो एकदमै आज मैले एउटा व्यक्तिले नभ्याउने जस्तो काम आज 3, 4, 5 ठाउँमा चाहिँ चलिराखेको छ। यो पनि मलाई परमेश्वरले आज 2021 यो सफलता दिनुभएको छ। म परमेश्वरलाई धेरै धेरै म मेरो हृदयदेखि धन्यवाद दिन्छु। र आदरणीय हाम्रो रेभरेन्ड पास्टर हेमराज विकज्यू जो मेरो आत्मिक बुवा हुनुहुन्छ, हरेक कुरामा मलाई सहायता गर्नुहुन्छ र उहाँलाई पनि म मेरो हृदयदेखि म धन्यवाद दिन्छु। र साथै यरूशलेम मण्डली परिवारलाई पनि म धन्यवाद दिन्छु। र क्वायरको भाइ बहिनी जो लिडर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। हाम्रो आदरणीय अङ्कल जो लिडर हुनुहुन्छ, हाम्रो अगुवा हुनुहुन्छ, हाम्रो मित्रल अङ्कल, म उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। उहाँले पनि मलाई धेरै उत्साह गर्नुहुन्छ र उहाँलाई पनि म मेरो हृदयदेखि धन्यवाद दिन्छु। र प्लस हाम्रो आदरणीय पास्टर आमालाई पनि म धन्यवाद दिन्छु र हामीसँग जोडिनुभएको प्रत्येकलाई म धन्यवाद दिन्छु। हुन्छ, म यहाँ छोटो समय म यहाँनिर राख्दै फेरि पनि सबैलाई जय मसीह भन्न चाहन्छु।
मेरो पनि धेरै यो कोरोना भाइरस जो आएको थियो त्यसमा 3 फेरा जति मलाई ज्वरो पनि आयो, तर म डक्टर हुन गइनँ। मैले परमेश्वरसँग प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा यही पुरा छ भने चाहिँ ठिकै छ प्रभु, म डक्टर हुन जान्न, किनभने चाहिँ म डक्टर हुन जाने हो भने चाहिँ मलाई कोरोनामा हालिदिन्छ भने मैले प्रार्थना गरेको थिएँ र मलाई परमेश्वरले चङ्गाई पनि गर्नुभयो। र मेरो श्रीमतीलाई पनि धेरै समस्या भएको थियो अनि पास्टर बुवाहरूले पनि प्रार्थना गर्नुभयो, हाम्रो बाबुले पनि, हामीले सबैले मिलेर प्रार्थना पनि गऱ्यौँ र डक्टर हुनु पनि लग्यौँ र डक्टरले पनि एउटा परमेश्वर डक्टरदेखि बोल्नुभयो र त्यहाँ पनि एउटा फ्री 5000 को फ्री इलाज पनि भयो र परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने चाहिँ वो डक्टरले मलाई चिनेको थिएन, कहिले गएको पनि थिएन। त्यो भएर किनभने चाहिँ परमेश्वरले मानिसहरूलाई यसरी चलाउनुहुन्छ कि हरेकबाट मानिस कसरी चाहिँ उ गर्नुपर्छ भनेर हामीले बुझ्नु पनि पर्छ। मैले यस्तै उसले भन्दा बित्तिकै मैले उसले बोलाएर चाहिँ अङ्कल तपाईँले चाहिँ यो फारम भर्नुहोस्, 5000 को चाहिँ फ्री दबाई हुन्छ भनेर उसले भन्दाखेरि मलाई समझमा आयो, प्रभु बोल्दै हुनुहुन्छ डाक्टरसित, प्रभु धन्यवाद भने। अब नजाऊ भनेपछि पनि अब श्रीमतीले जान्न भन्ने, अब मलाई त थाहा छ कि यो उसले गरेको काम हो अनि यो बिमारी त होइन भन्ने मलाई थाहा थियो, नजाने हो भनेपछि अब उता घरमा पनि परिवारले गर्ने, त्यहाँदेखि गइएको थियो। जाँदाखेरि अब त्यो 5000 को दबाई पनि फेरि परमेश्वरले यसरी सहायता गर्नुभयो। म धेरै धेरै परमेश्वरलाई धन्यवाद दिन्छु र हाम्रो पास्टर बुवालाई, हाम्रो पास्टर आमालाई र हाम्रो सम्पूर्ण मण्डली परिवारलाई, हाम्रो क्वायर ग्रुपलाई र जति पनि हामी यहाँ छौँ सम्पूर्णलाई म फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।